पानीले पनि खोज्दा भन्नु होला, यो खतरनाक सफा छ।
यो खतरनाक सफा छ।
हेलो गाइज, वाट्सअप। म फेरि पनि यहाँ आइसकेको छु कुलोतिर, किनभने अब हामीले पनि भोलितिर बनाऊँ भनेको होइन, आज बेलुका बनाएर भोलि चाहिँ खेत रोप्ने भनेको। अनि त्यतातिर चाहिँ आज सायद यो बेतेनीमै पहिलोचोटि भन्दा पनि अहिलेको लागि चाहिँ फर्स्ट टाइम कसले रोप्यो भन्दाखेरि त्यहाँ एकजनाले रोप्नु भएको रहेछ। एकजना कसको खेत हो त्यो चाहिँ, त्यो पनि देखाउँला म। अनि म यहाँ मिलाउँछु, अस्ति पनि मिलाइसकेको थिएँ, अझै पनि मिलाउनु बाँकी छ यहाँ। म त्यही पनि अनि उता देखाइदिन्छु म है। त्यसपछि म यहाँ खन्न सुरु गर्छु अनि खनेर मिलाउँछु, त्यसपछि माथि माथि मिलाउँदै जान्छु अनि पानी हाल्छु है। ल है त गाइज, देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ उहाँहरूले चाहिँ को को हुनुहुन्छ त्यहाँ चाहिँ यो बेतेनीमा सबैभन्दा पहिला चाहिँ उहाँहरूले रोप्नु भएको रहेछ। त्यहाँ चाहिँ बा हुनुहुन्छ, ऊ त्यहाँ घरमा बस्नुहुन्छ कि ऊ त्यो घरमा है, त्यो घरमा बस्नुहुन्छ। त्यहाँ चाहिँ खन्दै खन्दै हुनुहुन्छ। ओ बा, खन्दै हुनुहुन्छ, खनेर सक्नु लाम भयो। ल हेर्न सक्नुहुन्छ, आज घाम पनि मजाले चर्केछ, हिमाल पनि देखिएछ, हेर्न सक्नुहुन्छ है। ल यहाँ मोबाइल राख्छु भनेको यहाँ चाहिँ कमिलाहरू छन्, यिनीहरूले टोक्यो भने चाहिँ यस्तो मजाले दुख्छ है गाई। अझ म यो मिलाउँछु है, यहाँ धेरै छ बोरा हालेर अझै पुरा यता जाने बनाउनु पायो भने बोरा हालेर होइन लगाइदियो भने चाहिँ अझै पानी राम्रोसँग जान्छ। बोराहरू अलिकति छ यता, यहाँ सक्नुहुन्छ, यहाँ चाहिँ यता छ। यिनीहरूलाई तानेर अलिअलि हालेर है, त्यसपछि आज दिनभरि आउन पाइयो भने, आज दिनभरि दिउँसोभरि आउन पाइयो भने चाहिँ पानी मजाले जान्छ खेततिर। त्यसपछि अनि बेलुका जोतिन्छ, ट्र्याक्टर बोलाएर बेलुका जोतेपछि आज कति गते भन्दा आज 10 गते, असारको 10 गते आज चाहिँ। अनि यति बनाइसकेपछि पानी मजाले जान्छ यतातिर। अब यहाँदेखि पनि अझै बनाउनु पर्ने छ। त्यसलाई यहीँबाट भन्दा पनि अलिक पछाडि त बढेपछि पानी चाहिँ यता जान्छ मजाले। अब म बोरा हाल्छु, सुन्ने कि सुन्ने छैन आवाज है, सुनिनु पर्ने हो। आज चाहिँ म टोनी लाइन ल्याइनँ, अनि घरै छ त्यो धेरै डुलिसक्यो, त्यही भएर चाहिँ मैले बोरा पातहरू होइन झारहरू हालेर गर्न सक्यो भने चाहिँ मजाले जान्छ। अहिले यहाँ पानी आएको छैन, माथि लगाएको होला, त्यहाँबाट खोल्दैछ चाहिँ पानी आउँछ है। देखाउँछु पानी आएको पनि। मैले सायद पानी आएछ भनेर यस्तो जुत्ता लाएर आएको, बुट लाएर आएको है, तर पानी आएर हिँड्छ। पानी नआएपछि अलिक सजिलो पनि भयो खन्न। मैले भ्लग हिजो पनि बनाइसकेको थिएँ, फेरि आज पनि बनाउँदैछु। पानी मजाले हाल्नु पायो है, राम्रो हुन्छ। झार त्यहाँ अब अस्ति सफा गरिसकियो, झारहरू छैन है। यतापट्टि कति पनि जान नदिने गरेर बनाउनु हुन्छ। अब माथि जान्छु, यता टालिसकेँ मैले होइन। अब कतिको छ पानी?
अब हामी मूलतिर जाँदैछौँ। यहाँ मेन मूल छ है। यहाँ कतै केही मरेको रहेछ, कतै गना छ क्या है, देखेको छु कि देखेन। पानीले सायद बगाएर मुसुसुसा केही मऱ्यो होला, तर गना छ है, त्यति साह्रो होइन, ठिकै ठिकै गना छ। यहाँ माथि चाहिँ मूल छ, देखाउँछु है त म गाइस। मोबाइल पनि फोहोर भइसक्यो। ल ल हेर्न सक्नुहुन्छ। अब यो चाहिँ म पुरै खोलिदिन्छु है, अनि यता चाहिँ म रोकिदिन्छु जानलाई, यता जान रोकिन्छ। त्यसपछि सिधै हामी चाहिँ तुफान खस्दै जान्छ अनि वहाँबाट रेकर्ड गर्छौँ। यता खोलिसकेपछि हामी चाहिँ तुफान दौडिँदै जान्छौँ अनि वहाँ गएर रेकर्ड गर्छौँ है त, किनभने टाढा छ। पक्कै नि योभन्दा छिटो चाहिँ म पुग्छु होला, यस्तै लाग्छ मलाई। मैले खोलेपछि योभन्दा छिटो म पुग्छु होला। यहाँ देख्न सक्नुहुन्छ हिमाल, ए यस्तो दामी छ क्या हाम्रो गाउँठाउँ, पुरै देखिन्छ यहाँ। अलिकति घर बनायो भने लोकेसनहरू दामी देखिन्छ, घर हिमाल दामी देखिन्छ पुरै चारैतिरबाट। गाइस अब चाहिँ म कतिको सुन्ने त्यहाँ पानी आएको, त्यही भएर यता सुकाइदिन्छु पुरै, अनि म यता आउँछु है। अब कसरी गर्छु थाहा छैन मलाई। हाम्रो यतातिर सुकाएको छ, यतातिर सुकाएको छ। यतातिर पानी ठुलो छ, म छिटै पानी। ल गाइस जाऊँ है, यता त अलिअलि खोल्यो। मभन्दा छिटो पुग्छ कि भनेको पानी पुगेन, म उता आइसकेँ, म यता आइसकेँ होइन। पानी यहाँ छ भर्खरै यहाँ है। अब वहाँ जाऊँ, उता जाऊँ है। खाली खाली छ, पछाडि नै छ पानी, लगाइसक्यो भनौँ न होइन, पुरै लगाइसकेँ। अब म वहाँ गएर चाहिँ देखाउँछु हजुरहरूलाई। ल पानी चाहिँ यहाँसम्म आउनु छ, यहाँबाट सलल यहाँबाट उता जान्छ है। हुन त मैले लगाइसकेको छु, अब कति आउँछ आउँछ होला, मैले अब भिडियो बनाउँछु। हुन त हाम्रो अब त्यहाँ मूल पनि छ सनालाई, तर त्यतिले पुग्दैन नि त अब है। हेरौँ है त गाइस। ल ल है ल है ल है, पानी त्यहाँ आइसक्यो है, पानी आइसक्यो गाइस। ऊ त्यहाँ पछाडि आइसक्यो, हेर्नुहुन्छ पानी आइसक्यो। अब यहाँबाट यता जान्छ जान्न भन्ने कुरो हो। ल पानी आइसक्यो है, आइसक्यो गाइस। ल पानी आयो, यहाँबाट यता जान्छ, हेरौँ यहाँबाट है त आयो आयो। आउँदैछ आउँदैछ।
फाइनल्ली हाम्रो चाहिँ ल जान्छ, पानी पनि गइसक्यो तल। ल फाइनल्ली अब यहाँबाट तल गयो, ऊ तल कति बेला पुग्छ पानी। अब चुहिएर चाहिँ यहाँबाट चुहिएर यता जान्छ कि भन्ने कुरो हो है। अनि आइसक्यो हो, अब कति बेला तल पुग्छ हेरौँ है त। पानी आयो गाइस, यहाँ तल बेला कति बेला पुग्छ तल चाहिँ। मैले चाहिँ अब भिडियोलाई एकछिन रोकेँ है। ल फाइनल त्यहाँ पुग्यो पानी। अहिलेसम्म धमिलो पानी नै आउँदैछ, एकछिनपछि सफा पानी आउँछ। सफा पानीलाई पनि कुरौँ, किनभने मैले माथि चलाएको भएर चाहिँ धमिलो पानी आएको है। यताबाट चाहिँ यसको आफ्नै कुलो छ, यो पानी खाना हुन्छ होइन, मूल छ यसको आफ्नै। अब चाहिँ कहाँ जान्छ भन्दाखेरि यहाँ जान्छ है, त्यसपछि यसमा पनि जान्छ, अनि यसमा हुँदै तलतिर तलतिर जान्छ है त गाइज। ल ल कति राम्रो हिमाल देखेको देख्नु त, हेर्नु त, ल वाउ राम्रो छ नि यहाँ। अब त पारितिर उतातिर प्लटिङ बनाएको छन् कि, त्यतातिर घर बनाउने हो भने दामी देखिन्छ। ल हेर्नु सक्नुहुन्छ त, बेस्ट छ नि भ्यू त। अब चाहिँ यो भरिन्छ, त्यसपछि त्यहाँ जान्छ है। ठिक छ सबै। सायद खोल्न पर्छ होला जस्तो लाग्यो मलाई चाहिँ। हेर्न सक्नुहुन्छ यस्तो छ गाइज यो फल चाहिँ, यसलाई चाहिँ न्यारो भन्छ, न्यारो है, के के छ असली नाम त। ल भ्यू हेरौँ है, भ्यूको आनन्द लिउँ है, हेर्नु। हा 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 ल ल गाइज फाइनल्ली यहाँ सफा पानी पनि आइसक्यो है। जस्तो लाग्छ अब पानी यहाँ भरेपछि त तल जाने बाटो पनि खोलिदिनु पऱ्यो, फेरि त्यसपछि तल जानु खोलिदिनु पऱ्यो होइन, अलिकति खोलिदिनु पऱ्यो, त्यो पनि खोल्नुपर्छ होला जस्तो लाग्छ मलाई। म एकचोटि मम्मीलाई कल गर्छु, खोल्न त पर्छ नै, त्यही पनि कल गरेर सोध्छु। अनि त्यसपछि मेरो माथिको कोदाली चाहिँ बाउसो चाहिँ माथि छ, त्यो लिएर आउँछु है त। ल गरिम भयो क्या, यहाँ छ मेरो बाउसो चाहिँ। यो पानी यति चिसो छ नि भन्नै सकिनँ, अझै योभन्दा नि अझै मूलको पानी, तलको मूल पानी कति चिसो छ। यहाँ पहिला पहिला माछा पाइन्थ्यो कि, यहाँभन्दा नि माथि अघि म गएको थिएँ नि त्यतातिर, यहाँ पनि आउँथ्यो कहिले कहिले, बार्ली भन्ने हुन्थ्यो, अरू अरू नै हुन्थ्यो, भित्तीहरू हुन्थ्यो, धेरै हुन्थ्यो कि। अब के अरे गहटा त भइहाल्थ्यो, अझै पनि छन् गहटाहरू त, तर माछाहरू हरायो कि हामीले कति मारिन्थ्यो कि, अनि पोलेर खान्थ्यो केटाहरूले। यो पानी सफा छ कि मुख पनि धुनु मिल्छ, यस्तो पानीले मुख धोयो भन्नु होला, यो खतरनाक सफा छ। यहाँभन्दा अर्को तलको मुलको त खान मिल्छ। गर्मी छ, भ्यू पनि मस्त छ। पानी चाहिँ यता अलिकति होइन तल मुनिबाट रसाएर चुहिएर गयो होइन। अब यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा अलिकति हुन्छ नि झारहरू पातहरू यो निकालेर तलपट्टि हाल्ने, अनि बोराहरू हाल्ने, अनि माटो हाल्ने गऱ्यो भने चाहिँ यसरी उतापट्टि जान्न। अब म एकछिन बस्छु यहाँ, त्यसपछि म जान्छु उता, त्यो खोलिदिन्छु, अनि त्यसपछि घर जान्छु, भ्लग पनि एन्ड हुन्छ त्यसपछि। गाइज मैले चाहिँ यता आँठो पनि खोलिदिइसकेँ अलिअलि।
यो पानी आउनको लागि हेर्न सक्नुहुन्छ। यहाँ खोल्दैछु अनि हो त्यहाँ छ है। ल है त गाइस, अब भ्यू यस्तो छ, हेर्न सक्नु। भोटे पोखरी यो माथिको, अब यतापट्टिको त त्यो चैनपुर भइहाल्यो। अब यो यस्तो नजारा छ दामी। ल है त गाइज, म चाहिँ अब राखिदिन्छु। सी you next vlog है त। टाटा बाई बाई त्यति बेलासम्म।